हेलो हजुर सबैलाई नमस्ते and welcome back to my YouTube channel। आज पनि चाहिँ म हजुरहरूसँग सबैसँग हल्का मेरो जेरेनियमको अपडेट सेयर गर्न जाँदैछु। लास्ट टाइम मैले किनेको जेरेनियम प्लस एजिलिया अनि पिटुनियाहरू किनेको थिएँ नि, त्यसको अपडेट गर्दैछु। कस्तो हुँदैछ भनेर मसँग हेर्नुहोस् होला र मेरो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोस् होला भन्दै भिडियोको तर्फ लागौँ है साथीहरू। यता हेर्नुहोस् होला, सबैभन्दा पहिला चाहिँ मेरो यो पिङ्क छ सिङ्गल प्याटर्नमा, कस्तो मजाले फुलेको छ। अस्ति मैले रिपोर्टिङ गरिदिएको थिएँ। अनि यहाँ रेड कलरको छ। अन्त यताबाट चाहिँ यो र उयो चाहिँ सेम हो। यो चाहिँ मेरो हाइब्रिडमा हो, जेरेनियम हाइब्रिडमा सिङ्गल प्याटर्नको हो, मजाले फुलेको छ यो पनि। अनि यो चाहिँ जेरेनियम स्प्ल्यास भन्छ, यसलाई चाहिँ मैले रिपोर्टिङ गरिदिएको थिएँ, तर यति राम्रो हुन सकेको छैन यो चाहिँ अहिले। अनि यो मेरो चाहिँ सबैभन्दा लङ वेटिङ गरेको फुल हो। यसलाई फुल्नु चाहिँ कति समय लाग्यो, मैले किनेर लिएकोदेखि बल्ल बल्ल फुल्दैछ हो। तर पनि अहिले वेदर के एडप्ट गर्नु नसकेर होला, यहाँ राम्रोसँगले फुल्नु सकेको छैन। कोपिला लाग्छ, अन्त यहाँ पहेँलो भएर कोही जान्छ हो, मर्छ, कोही फुल्छ हुँदैछ अहिले। अनि मेरो चाहिँ यो नयाँ कलेक्सन हो लिएको। अनि यस्तै गरेर यहाँ छ एउटा, यो छ हेर्नुहोस् न, यो छ। अनि यो चाहिँ मेरो पुरानो लास्ट टाइम किनेर लिएको थिएँ, तर योसँग सेम यहाँ पनि छ मेरो। के भएछ भने यो चाहिँ नफुली किनेको थिएँ मैले, त्यसले गर्दा यो चाहिँ डबल भएछ फुल। अब त्यो पनि छ, यो पनि छ हो, डबल भएछ। अनि त्यस्तै गरेर यो हेर्नुहोस् न, यो पनि मैले नयाँ कलेक्सन गरेको। सबैभन्दा राम्रो फुल लाग्ने मलाई चाहिँ यो हो अहिले मेरो जेरेनियम कलेक्सनमा। एकदम राम्रो छ, फुलेर बस्छ हेर्नुहोस् न। अन्त हजुरहरूले यसरी मलाई चाहिँ फुलिसकेर पनि फ्याँक्नु माया लागेर हेर्नुहोस् न कति ठुलो छ हो, एक एकवटा गर्दै मात्रै मर्दैछ भनेर नि। तर हजुरहरूले फुलिसकेपछि चाहिँ यसरी अब माया नगरिकन फ्याँकिदिनुपर्छ। त्यसो गर्नुभयो भने चाहिँ हजुरहरूको फुल एकदम फुल्नु बेसी फुल्छ यस्तो गऱ्यो भने चाहिँ। अनि मेरोमा यहाँ चाहिँ एउटा पिङ्क छ हो अनि कलेक्सनमा। अनि यहाँ छ ओरेन्ज, ओरेन्ज कलर पनि फुलिरहेको छ राम्रै। अनि यो पनि सेम हो त्यो लास्ट टाइम लिएको, यो अहिलेसम्म फुल्नु सकेको छैन। अनि यो चाहिँ हो मेरो व्हाइट कलरको जेरेनियम, व्हाइट पनि राम्रो फुलेको छ मेरो अहिले। अन्त यो चाहिँ मेरो सेम सिङ्गल पेटलमा हो, यसलाई नै रिपोर्टिङ गरिदिएको, एकदम सबैभन्दा बेसी फुल्छ यसले चाहिँ। अनि यो चाहिँ सेम स्प्ल्यास भन्छ यसलाई चाहिँ, जेरेनियम हो। अनि यसको चाहिँ मैले हेर्नुहोस् न सिडबाट उमारेको भर्खर यत्रो हुँदैछ। कसरी अलिक डिफ्रेन्ट हुन्छ भनेको सुन्यो, त्यसले गर्दा म पनि ट्राई गर्नु पऱ्यो भनेर सिडबाट उमारेको छु। अनि यो चाहिँ रोज बड भन्छ नि, एप्पल ब्लोसम भन्छ, फुलेको छैन यो, भर्खर सिङ्गल दिँदैछ एउटा। अनि यो चाहिँ रोज पेटलमा हो। अनि यो चाहिँ अहिले फुल्नु लागि रेडी हुँदैछ, फुलेको छैन। अनि यो चाहिँ सिङ्गल हाइब्रिड हो, यो चाहिँ बेसी मजाले फुल्दैछ भनेर मैले पुरा सारिदिएको छु यसलाई। अनि यस्तै गरेर री छ ओरेन्ज कलर। अनि मेरो लास्ट टाइम लिएको एजिलियाहरू चाहिँ हेर्नुहोस् है, यिनीहरू हो। तर एजिलिया हेर्नुहोस् न, मेरो यो एउटै बोटबाट दुइटा फुल्दैछ, यो अर्को फुल्दैछ, यो अर्को फुल्नु आँटेको छ हो। यसको यो दुइटा आए जस्तो लाग्यो हाँगा। अनि यो चाहिँ फुलिसकेर फेरि फुल्नु लागि रेडी हुँदैछ। अनि यहाँ पनि हेर्नुहोस् न, सेम व्हाइट छ अनि यहाँ पिङ्क छ, एउटै बोटमा दुइटा कम्बाइन गर्दैछ हो, यस्तो आएको रहेछ। अनि यो चाहिँ मेरो डिफ्रेन्ट छ है, डिफ्रेन्ट पेटलको मजाको छ, चारवटा मात्रै लिएको थिएँ मैले। अन्त यो चाहिँ सेम ओरेन्ज हो। अन्त यहाँबाट छ यो चाहिँ मेरो आइभी जेरेनियम भन्छ, यो चाहिँ ह्याङ्गिङ हो एक्चुली, तर मैले चाहिँ ह्याङ नगरेर यस्तै राखेको छु। हेर्नुहोस् न कस्तो मजाले कोपिलाएर आएको छ हो। अन्त त्यहाँदेखि सेम यो पनि ह्याङ्गिङमा हो, अनि यसलाई पनि मैले यसै राखेको छु। अन्त हेर्नुहोस् है हजुरहरूले टाइम टाइममा यसरी चुटाएर चाहिँ फ्याँकिहाल्नुपर्छ। अनि मेरो चाहिँ हेर्नुहोस् है पहेँलो पत्ता एउटा पनि छैन। अनि यो चाहिँ थुप्रो समय भयो लिएको, सँगै फुलेको छैन, अब बल्ल बल्ल फुल्नु आँट्दैछ। अनि त्यस्तै गरेर मेरो यो चाहिँ हो ओरेन्ज कलरको, हेर्नुहोस् न कस्तो मजाको छ हो, ओरेन्जमा छ। अनि यो चाहिँ मेरो लोकल जेरेनियम हो। अन्त मेरो फुलहरू चाहिँ नआँटेर हेर्नुहोस् न कस्तो बिजोग गरेर राखेको छु भुइँतिर हो, भुइँतिर सबैतिर राखेको छु। यतातिर चाहिँ मेरो उयो छ, यो पिटुनियाहरू हेर्नुहोस् न, फुल्नु फुल्नु आँटेको छ, फुल्नु आँटेको छैन, कोही फुल्नु आँट्दैछ हो।
अनि स्पेस नभएर चाहिँ मैले भुइँतिर पनि राखिदिएको छु पुरा, किनभने मेरोमा चाहिँ स्पेस बरन्डा मात्रै छ हो, स्पेस छैन, त्यसले गर्दा राखिदिएको छु। यस्तै गरेर मेरो फुलहरू चाहिँ मजाले फुलिरहेको छ। तर मैले चाहिँ एकदम पत्ताहरू चुटाइदिन्छु। हेर्नुहोस् है, पहेँलो पत्ताहरू एउटा पनि छैन। पहेँलो पत्ताहरू टाइम टाइममा चुटाएर फ्याँक्नुपर्छ। यसो गर्नुभयो भने चाहिँ फुल फुल्नुमा एकदम सजिलो हुन्छ। त यहाँ हेर्नुहोस् त, मेरो पिटुनिया अस्ति लिएको यो कलरको फुल्दैछ अहिले चाहिँ हो। अन्त मेरो चाहिँ यो हाइब्रिड हो, हाइब्रिड लिएको अस्ति फुलेको थिएन, अहिले फुल्नु आँटेको छ। अब के फुल्छ थाहा छैन हो। यो पनि नयाँ कलेक्सन हो मेरो गार्डनमा। र हजुरहरूले मेरो भिडियो हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गर्नु नबिर्सिनुहोस् होला भन्दै नेक्स्ट भिडियोमा भेटौँ होला हजुरहरू सबैसँग। Bye bye, till then take care.